दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धनकुटाका जितेन्द्र माम्पाङ राई। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सेवा, धन्यवाद हजुरलाई पनि।
तिहार कस्तो रह्यो?
तिहार, यसपालिको तिहार रमाइलो, पोहोरको तुलनामा यसपालि अलिक रमाइलो भएको महसुस मैले गरेँ।
तपाईँहरू तिहार मानिराख्दाखेरि तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्षज्यू अहिले गाउँ गाउँ भोजपुर दिक्तेलतिर चाहिँ व्यस्त हुनुहुन्छ नि। यसपाल तपाईँहरूको अध्यक्षज्यूले तिहार मनाउनु भयो होला त?
म त उहाँले मनाउनु भयो जस्तो लागेन हेर्दाखेरि चाहिँ। उहाँ विशेष गरिकन आफ्नो पुर्खौली थलोतिर जानुभयो त उहाँको एउटा स्वभाव चाहिँ अब म जान्छु भनेपछि जान्छु जान्छु, म हिँड्छु भनेपछि हिँड्छु हिँड्छु, आफ्नो आफ्नै खालको उहाँको चाहिँ शैली छ। सायद अब काठमाडौँबाट के भन्छ यो शनाखत गरेर आइसकेपछि अब उहाँ लगभग तिहारभरि चाहिँ उता दिक्तेलको बजारको आसपास नेर्पा दोर्पा के के कता कता घुमेको जस्तो देखियो। उहाँले तिहार मान्नु भएन जस्तो लाग्यो मलाई।
अब धनकुटातिर आउँ। धनकुटामा तपाईँ श्रम संस्कृति पार्टीका भन्दा पनि हर्क साम्पाङ रेभोल्युसन टिमका संयोजक धनकुटाको, त्यहाँको अहिले पार्टी बनिसकेको छ। पार्टी बनिसकेपछि तपाईँहरूको टिमभित्रको एक किसिमको के छ त आशय, श्रम संस्कृति पार्टीप्रतिको आशय के छ त?
अब यसमा चाहिँ खासको
तपाईँहरू हर्क साम्पाङ रेभोल्युसन टिम तपाईँहरूको चाहिँ पार्टीतिर जानुहुन्छ कि जानुहुन्न त? श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँहरूको संलग्नता, तपाईँहरू उहाँ चाहिँ पार्टीभित्र जानुहुन्छ कि जानुहुन्न?
अब जो हाम्रो सुरुदेखिको के अरे 14 हप्तासम्म लगातार रूपमा केही छिटपुट घटना बाहेक लगातार रूपमा श्रमदानमा खट्ने मान्छेहरू जति थिए ती मान्छेहरू एक दुईजना अपवाद बाहेक, एक दुईजना ती अपवाद बाहेक अब सबै टिम नै तपाईँको यो हर्क साम्पाङ ए रेभुलेसन टिम चाहिँ स्वतः स्फूर्त अब अहिले निर्वाचन आयोग धनकुटामा गएर शनाखत गरिसकेपछि स्वतः रूपमा चाहिँ के छ भने यो श्रम संस्कृति पार्टी धनकुटा तदर्थ समितिको रूपमा यो परिणत रूपान्तरण भइसक्यो। अब एक दुईजना अपवाद त जहाँ पनि हुन्छ नै, अब उहाँहरूको पनि ढुलमुल ढुलमुल गरिराख्नु भएको छ। कोही कसैको खेताला जस्तो पनि गरेर देखिन्छ, खेताला जस्तो पनि कसैले पठाएको जस्तो पनि बुझिन्छ। तथापि पनि अब हाम्रो पदाधिकारीहरू जति छन् ती पदाधिकारीहरू लगायत इमान्दार सदस्यहरू एक दुईजना अपवाद बाहेक सबै चाहिँ अब रिभोल्युसन चाहिँ अहिले तपाईँको श्रम संस्कृति पार्टीमा चाहिँ आइसकेको। हामीले अस्ति बसेर छलफल पनि गऱ्यौँ हाम्रो सम्पर्क कार्यालयमा, 5 घन्टा लामो बैठक भयो र सबैले चाहिँ अब जाने नै त्यतै हो, त्यतैतिर जाने हो। अब रिभोल्युसन थियो भने अब श्रम संस्कृति पार्टीमा जाने हो। अब एक किसिमको यो श्रम गर्ने श्रम अभियान त हर्क साम्पाङलाई साथ दिएर जाने हो भन्ने नै निष्कर्ष हाम्रो 5 घन्टा लामो बैठकले त्यो निष्कर्षमा पुगेका छौँ भनेर तपाईँलाई मैले यो जानकारी गराउन चाहेँ।
धनकुटामा श्रमलाई कसरी हेरिरहेछ, श्रम कसरी चलिरहेछ, भ्रष्टाचार व्यथिति विरुद्ध तपाईँहरूको आवाज के छ, धनकुटामा भ्रष्टाचार व्यथितिहरू कतिको छ, कस्तो छ त अहिले?
अब यो धनकुटामा म अगुवा त्यहाँको श्रमदाता भएर हिँड्दाखेरि म पत्रकार भए पनि खुसी भएको देख्छु, त्यहाँको चाहिँ सानातिना व्यापारीहरू पनि खुसी भएको देख्छु, अनि केही शिक्षकहरू पनि खुसी नै भएको देख्छु। र विशेष गरिकन बेखुसी भनेको चाहिँ अब अलिक चाहिँ राजनीतिक मैदानमा उत्रेकाहरू भोलि के हुन्छ कसो हुन्छ, हाम्रो भविष्य नै राजनीतिक भविष्य नै अन्धकारमा चाहिँ यो कारणले पुग्ने हो कि भन्ने उहाँहरूले चाहिँ केही केही कुराहरू किन श्रमदान गर्नु पर्यो, गर्नु आवश्यक छैन भन्ने अब कुराहरू उहाँहरूले प्रत्यक्ष रूपमा गर्नु पनि हुन्छ होइन।
त्यसले गर्दाखेरि दलमा स्पष्ट लागेको कार्यकर्ता बाहेक व्यापारी, पत्रकार, शिक्षक, बुद्धिजीवी, अब वकिल, अब यी चाहिँ अलिकति तटस्थ, यी चाहिँ जति पनि छन् आफ्नो व्यवसाय अगालेर बसेका यी जति पनि समाजका अङ्गहरू छन् उहाँहरू चाहिँ मैले भेट्दाखेरि एकदम राम्रो गर्नुभयो, माङपाङजीले राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो, तपाईँलाई शुभकामना छ भनेर हामीलाई चाहिँ के अरे खाजा नास्ता, अब चिया बिस्कुट, औजार, अब चाहिँ हाम्रो चाहिँ अहिले तपाईँको लगभग अब साउन्ड सिस्टमहरू सबै खालको चाहिँ उहाँहरूले चाहिँ हामीलाई दिइसक्नु भएको छ, भेस्टहरूको सहयोग स्पोन्सर गरिसक्नुभयो भनेपछि अब भोलि कसले खाजा खुवाउने भन्ने विषयमा भोलिको श्रमदानमा पनि टुङ्गो लागिसक्यो। यसको मतलब के छ भने सर्वसाधारणदेखि लिएर तटस्थ समाजका पत्रकार लगायत बुद्धिजीवी शिक्षकहरूको सबैको चाहिँ एउटा तटस्थ जो जो मान्छे रहेका छन् उहाँहरूले चाहिँ एकदम साथ समर्थन हौसला दिइराख्नु भएको छ। तर जो चाहिँ तपाईँको पार्टीमा चाहिँ हिजो काङ्ग्रेस एमाले माओवादीमा जसपामा लागेका चाहिँ त्यो भ्याटन प्याटर्न के के भन्छन् उनीहरूको चाहिँ अलिकति आलोचनात्मक रूपमा यो फोहोर टिपेरै देश बन्छ र हर्क त बौलायो बौलायो तपाईँ पनि बौलाउन थाल्नुभयो भन्ने जस्तो चाहिँ सिधा सिधी उहाँहरूको मुड पेलाई। अब उहाँहरू चाहिँ जथै आउने अनि डिस्कस गर्ने, अलिकति पेल्नु खोज्ने, छलफलमा चाहिँ बसमा चाहिँ विषयान्तर गर्ने, हामी नै ठिक छौँ भन्ने, जे भइरहेछ यो देशमा ठिकै भएको छ, तपाईँले गलत गरिराख्नु भएको छ भन्ने, अब आरोपहरू ब्ल्यामहरू लगाउने। अब हाम्रो चाहिँ हाम्रो श्रमदाताभित्र पनि श्रमदान गरिरहेको ठाउँमा मान्छेहरू नक्कली श्रमदाता बनाएर पठाउने, अनि हाम्रो बैठकहरूमा घुसाएर चाहिँ हाम्रो कुराहरू त्यहाँनिर चाहिँ विवाद सिर्जना गर्ने। र त मैले भनिराखेको छु त, अस्ति मैले लेखेँ पनि एउटा अत्याचार पनि, धरानमा चाहिँ नगर प्रमुख छ र पनि धरानमा चाहिँ काङ्ग्रेस एमाले माओवादीले पुरानो दलले त्यहाँ धरानको श्रमदातालाई ठेलठाल पेलपाल गरेको छ भने धनकुटाको श्रमदाता जितेन्द्र माङपाङ राईको नेतृत्वमा रहेको श्रमदाता कसरी बाँचेको होला सरकार भनेर चाहिँ मैले चाहिँ हाम्रो नगर प्रमुखले इङ्गित गरेका थिएँ। जो त स्वतः स्फूर्त आउने मान्छे परिपक्व हुन्छ त तपाईँको फकाएर ल्याउने, ललाएर ल्याउने, सङ्गठन विस्तार भनेको चाहिँ स्वतः स्फूर्त आयो भने मान्छे सङ्गठन विस्तार भइसकेपछि बलियो हुन्छ। अब हिजो भोजपुरमा चाहिँ हाम्रो चाहिँ मेयर साम्पाङलाई चाहिँ के अरे फुलमाला गरे, के अरे सम्मान गरे, ती सबै चाहिँ हाम्रै मान्छे भन्न पनि मिलेन। तर स्वतः स्फूर्त जो कमिटीमा बस्छ, त्यसको लगनशील गर्छ, त्यो जति गर्छ त्यो चाहिँ आफ्नो हो। त्यसो भएको धनकुटाको त्यो त जनताहरूको चाहिँ चेतनामा भर पर्ने कुरा हो, उहाँहरूको दिमागमा चाहिँ कति असर परेको छ त त्यसले भर पर्ने कुरा, उहाँहरूले कसरी बुझ्नु भएको छ त्यसमा भर पर्ने कुरा हो। त्यसो कारणले गर्दाखेरि सङ्गठन विस्तार भनेको चाहिँ परिपक्व भएर सानै समूह पनि परिपक्व भएर आयो भने त्यो टिकाउ हुन्छ। होइन अब मास खर्च गर्ने, लाख 2 लाख खर्च गर्ने, म त्यसो भए त धनकुटामा त तपाईँको 50,000 मान्छे निकालिदिन्छु 4 लाख खर्च गरेर, त्यो टिकाउ हुन्छ? हुँदैन। त्यो त आज आउँछ भोलि सकिन्छ। काम गर्ने मान्छे त आखिरी चाहिँ 69 जना संयोजक मेरो नेतृत्वमा मेयर साम्पाङ नै उपस्थित भएर मेरो संयोजक गरियो। त अहिले त श्रमदान गर्ने मान्छे कति देखियो स्पेसल भनेको रेगुलर श्रमदान गर्ने मान्छे भनेको 22 जना देखियो। त 78 कहाँ कहाँको 22 अरू कहाँ गए त भन्दाखेरि अरू चाहिँ हावा भएर आएको थिए, एकछिन बसे फेरि हावै भएर उडेर गए। हामीले त्यो रूपमा मूल्याङ्कन गऱ्यौँ। अनि फोन गर्दाखेरि चाहिँ के छ भने मैले फोन गरेर बोलाउँदाखेरि चाहिँ म बिजी छु, कार्यव्यस्त छ, तपाईँको मनले देख्छ भने तपाईँ सम्भव हो भने तपाईँ यहाँबाट अमेरिका चलाउन सक्नुहुन्छ।
भनेपछि तपाईँहरूको यो श्रमदानको आलोचकले श्रमदान किन गर्ने भनौँ एउटा प्रश्न, हर्क साम्पाङ जस्तो किन बौलायो भन्ने दुईटा प्रश्न होइन, फोहोर टिपेर देश बन्छ भन्ने प्रश्न गर्यो, तपाईँले चाहिँ कसरी उत्तर दिनुहुन्छ त?
अब यो चाहिँ तपाईँको मल्टी पार्टी सिस्टममा, डेमोक्रेसीमा, बहुदलीय व्यवस्थामा बहुविचारहरू आउँछन्। तपाईँहरूलाई काङ्ग्रेस एमाले नै राम्रो लागेको छ भने हामीलाई यही फोहोर टिपेर देश बन्छ भन्ने विश्वास लागेको छ। श्रमदानद्वारा नै देश विकास हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसो भए हाम्रो काम हामीलाई गरिदिनुहोस्, तपाईँहरूको काम तपाईँ गर्नुहोस्। हामी हाम्रो काम गर्दाखेरि तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्, तपाईँहरूको चाहिँ तपाईँहरूले त्यो काम गर्दाखेरि हामी डिस्टर्ब गर्दैनौँ। तपाईँहरूले नै भनेको मान्नुपर्छ, तपाईँहरूकै लाठे मुङ्ग्रो चाहिँ तपाईँहरूकै दबाबमा हामी जानुपर्छ भन्ने हाम्रो कुरो होइन। हामी हाम्रो तरिकाले चल्छौँ, तपाईँहरू तपाईँहरूको तरिकाले जानुहोस्, आफ्नो ठाउँ तरिकाले अगाडि बढौँ भन्ने खालको मेरो रिक्वेस्ट हुन्छ। बरु मेरो चाहिँ हार्दिकताका साथ उहाँहरूलाई बरु तपाईँहरू सक्नुहुन्छ भने दिनेशजी नेपाली काङ्ग्रेसको सभापति आउनुहोस्, दिनेश भाइ आउनुहोस्, होइन जसपाको डम्बर कटोला आउनुहोस्, विजय सन्तोषी आउनुहोस्, तपाईँ होइन, हाम्रो चाहिँ के अरे नेकपा एमालेको चाहिँ शिव आङ्लाजी आउनुहोस्, होइन, कुसुम कुमारी श्रेष्ठ माओवादीको आउनुहोस्, सबैजना चाहिँ मिलेर चाहिँ ल तपाईँहरूको झन्डा अगाडि नै राख्नुहोस्, तपाईँहरूको झन्डा अगाडि राख्नुहोस्, ब्यानर अगाडि राख्नुहोस्, हामी तपाईँहरू अगाडि चाहिँ ब्यानर पक्रेर बस्नुहोस्, हामी चाहिँ पछाडिबाट श्रमदान गर्छौँ भनेर चाहिँ नि मैले भने। भन्दाखेरि पनि उहाँहरूको चाहिँ होइन, यो हुँदैन, यो चाहिँ हर्का साम्पाङलाई त पहिले त तपाईँको मेरो साम्पाङलाई त तपाईँको मेरो चट्टानी अडानले मात्रै मेरो साम्पाङ धनकुटा टेकेको हो। धनकुटा नम्बर 1 सूर्यबहादुर थापा 5 पटक देशको प्रधानमन्त्री भएको, धनकुटाबाट 5 पटक चुनाव जितेको देशको प्रधानमन्त्री भएको हो। सूर्यबहादुर थापाको गाउँ हो धनकुटा। सूर्यबहादुर थापालाई नचिन्ने धनकुटा कुन चाहिँ गाउँपालिकाको मान्छे होला, सबले चिन्छ। राजेन्द्र कुमार राई दुई पटक मन्त्री भइसकेको एकदम। फेरि त्यो मेरो पाखरीबास नगरपालिकाभित्रै पर्छ उहाँहरूको घर। भनेपछि दुईटा राजनीतिक के अरे ख्यागु राजनीतिक पोख्त ख्यागु भएको मान्छेहरूको त्यो नेताहरूको ठाउँमा सुनिल बहादुर थापाको गाउँमा जिल्लामा धनकुटाको श्रमदाताहरू चाहिँ कसरी श्रम गरिरहेको होला? मैले त बुझेर उत्तर दिन सक्छु, नबुझेको मान्छे त बिचरा एउटा सर्वसाधारण मान्छेले हर्का साम्पाको कामलाई पत्यार गरेर आएको मान्छेले चाहिँ त्यसको जोखिम कति मोलेको होला? हाम्रो पक्षमा बोलिदिने धनकुटा एफएमले कति जोखिम मोलेको होला? यो बडो चाहिँ तपाईँको हृदय विदारक दुःखदायी कुरो छ। हेर्नुहोस्,
भनेपछि धनकुटामा भ्रष्टाचार के छ त?
म चाहिँ के गर्छु के भन्छु भने यथार्थ प्रमाण नपुगिकन म कसैलाई आरोप लाउँदिनँ। मैले जे देखेँ जे बुझेँ तब मात्रै मैले आरोप लाउँछु। आरोप लगाइसकेपछि मेरो चाहिँ के छ भने प्रमाण पुग्नु पर्यो, मेरो भनाइ हो। त धनकुटामा यसको मतलब के छ भने म धनकुटाको चाहिँ भ्रष्टाचारीको पक्षमा होइन, त धनकुटाको भ्रष्टाचारीको विरुद्धमै हो, त भ्रष्टाचार मुक्त समाज बनाउने मेरो अभियान हो। तर धनकुटामा चाहिँ खास मैले यो भ्रष्टाचार कसले कति गर्यो, कुन कुन ठाउँमा भ्रष्टाचार भयो भनेर मैले फाइल पनि हेरेको छैन। तर धनकुटामा
तर फाइल बोकेर हिँड्ने लाक्पा तामाङ त छ नि त, तपाईँहरूको समन्वय भयो त? 5 घन्टा लामो तपाईँ बैठक बसे भन्नुभयो, तपाईँहरूको टिममा लाक्पा तामाङ भन्ने मान्छे आयो त?
बैठकमा उहाँ आउनुभयो, मैले बोलाएँ र उहाँ आउनुभयो, बैठकमा आउनुभयो र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि 45 मिनट उहाँले कुरा राख्नुभयो र उहाँकै फेभरको मान्छेलाई मैले सचिव पनि राखेको थिएँ हाम्रो के अरे हर्का साम्पाङ आउँदाखेरि।
भ्रष्टाचारको फाइल त उहाँले बोक्नु भएको छ नि त।
अनि के अरे त्यतिखेर चाहिँ उहाँले सचिव गर्छु भनेर भन्नुभयो। हामीले लगभग 15-20 जना बसेर एउटा टिम बनाएको थियौँ। अनि उहाँले चाहिँ पछि छैटौँ हप्तासम्म श्रमदानमा नआइसकेपछि मैले उहाँहरूलाई बोलाउँदाखेरि म अलिकति पत्रकार पनि हो, व्यस्त पनि छु, जनशक्ति अनलाइनको चाहिँ म ऊ पनि हो, समय दिनु सक्दिनँ भनिसकेपछि हामीले मुना लिम्बूलाई बनायौँ। अनि त्यस पछाडि लाक्पा आइसकेपछि अनि तपाईँले लिएर आउनु पऱ्यो भने लाक्पा आइसकेपछि मैले लाक्पालाई फोन गरेँ, तपाईँ तुरुन्तै यहाँ आउनु पऱ्यो सम्पर्क कार्यालयमा भनेपछि लाक्पा आउँछु दाजु भनेर आए। आइसकेपछि चाहिँ उहाँले 45 मिनट लामो सम्बोधन गर्नुभयो। उहाँको जति कुरा घुमाए पनि कुराको चुरो चाहिँ एउटा के थियो भने उहाँको चाहिँ भ्रष्टाचार मुक्त समाज बनाउने मेरो अभियान हो, लाक्पा तामाङको अभियान हो। त्यो अभियानमा मेरो साम्पाङ धरानका मेरो साम्पाङले चाहिँ नगर प्रमुखले चाहिँ साथ दिन्छ, त्यो विषयलाई चाहिँ प्राथमिकतामा राख्छु भन्नुभयो नि म यता चाहिँ श्रम संस्कृति पार्टीमा जोडिन्छु, मेरो कुरा छ उहाँले भन्नुभयो। अनि म तर श्रमदानलाई चाहिँ म तपाईँको सम्मान गर्छु र उहाँले बेलायत बस्दाखेरि हामीलाई खाजा नास्ता भनेर 5000 पैसा पनि हाम्रो कमला राई कोषाध्यक्षको नाममा उहाँले पठाउनु भएको हो। त्यसो भएको हुँदाखेरि अनि म धरान आउँदाखेरि अस्ति भेटघाट भयो मेरो साहबसँग, लगभग 45 मिनट जस्तै यहाँ कुराकानी हुँदाखेरि चाहिँ तपाईँले जसरी पनि लाक्पाले ल्याउनु पर्यो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले के भने म त श्रमदाता भएर बस्ने मान्छे हो, मेरो जिम्मेवारी लाक्पालाई दिए पनि कुनै आपत्ति छैन, तपाईँले जहाँ राख जे गर भन्नुहुन्छ म बस्ने हो। मैले त्यो भनिसकेपछि तपाईँले लाक्पालाई यहाँ लिएर आउनुपर्छ भनेर मेरो साहबले भन्नुभयो। मैले लाक्पालाई भने म त्यसै दिन
लाक्पासँगको बैठक चाहिँ तपाईँको के निष्कर्ष भयो त?
लाक्पासँग निष्कर्ष चाहिँ के देखियो भने मसँग कुरो नटुङ्गिने हो र मेरो साहबसँग र यो श्रम संस्कृति पार्टीसँग चाहिँ यसको चाहिँ मेन चाहिँ नेतृत्वसँग उहाँको कुरो रह्यो।
भ्रष्टाचार मुक्त समाज बनाउने अभियानमा श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको समर्थन गर्छ भने म श्रम संस्कृति पार्टीमा जोडिन्छु, होइन भने म चाहिँ यत्तिकै भ्रष्टाचार म आफ्नै अभियान लिएर अगाडि बढ्छु भन्ने उहाँको जति 45 मिनट बोले पनि कुराको चुरो चाहिँ त्यही हो उहाँको, मसँग सम्बन्ध रहेन।
भनेपछि तपाईँले चाहिँ लाक्पा तामाङलाई मेयर हर्क साम्पाङसँग कहिले भेट गराउने त
अब मैले अस्तिको दिन होला हाम्रो पाखरीबासको मेयरसँग कुराकानी चिया खानु चिया गफ भइरहेको बेलामा लाक्पालाई हाम्रै पत्रकार बोलन काइला भन्नेले चाहिँ गरेको थियो, फोन गरेको थियो, अनि म्यासेन्जरमा हो क्यारे, अनि माङपाङजीसँग कुरा गर्नु भनेर मलाई दियो। अनि मैले कुरा गर्दाखेरि चाहिँ तपाईँ र म कहिले चाहिँ धरान जाने, मेरो साहबले त तपाईँले लिएर आउनु पर्यो, आउनु भन्नुभएको छ मलाई, तपाईँ त कहिले जानु तपाईँ र म भनेको दाजु दसैँ दाइ दसैँ तिहार के अरे दसैँ सकिन के तिहार सकिदिनु न भनेर चाहिँ उहाँले मलाई भन्नुभयो होइन। अनि अब उहाँको चाहिँ अहिले नेपाली काङ्ग्रेसको त्यो यहाँ उत्तर पानीमा नेपाली काङ्ग्रेसको सचिव जिल्ला सचिवले चाहिँ क्यान्टिन आफै टेन्डर खोलेर आफ्नो मात्रै नाम पठाएर त्यहाँनिर चाहिँ भ्रष्टाचार गरेको छ भन्ने आरोप लगाएको छ। उहाँको जुवारी त्यहाँ परिरहेको छ। मैले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ त्यसो भएको चाहिँ समय अनुकूल लाक्पाको मिलाएपछि हामी लिएर मेयर साहबसँग चाहिँ यहाँको चाहिँ अब अहिले मेयर साहब नै भनौँ, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो। अब फेरि उहाँले अध्यक्ष मान्यो भने मैले अध्यक्ष मान्ने हो, उहाँले मलाई अध्यक्ष मानेन भने फेरि मैले नमान्ने हो।
भनेको मतलब
मतलब के छ भने उहाँले पनि मलाई जिल्लाको मान्नु पर्यो, मैले पनि उहाँलाई केन्द्रको मान्नु पर्यो नि त। तपाईँले मैले पनि के अरे पिठा सर भन्नु पर्यो, तपाईँले पनि माङपाङ सर भन्नुहुन्छ, त्यसो भए दोहोरो त चाहियो नि त। त्यसले गर्दाखेरि
तपाईँ त हर्क साम्पाङ रेभुलेसन टिमको अध्यक्ष पो त अहिले त। तपाईँको त्यहाँतिर गएर फेरि श्रम संस्कृति पार्टीको भनेर तपाईँलाई त्यहाँ घोषणा गराएर
गरेको छैन त। तर स्वतः स्फूर्त के भयो भने त्यो टिम कतै दाहिने बायाँ नगरिकन सर्लक्कै भएछ।
अब यो कुरा आउँदाखेरि यो अहिले तपाईँले अध्यक्ष मलाई भने म अध्यक्ष भन्छु, मलाई भनेन भने म भन्दिनँ भन्ने कुरा आयो।
हजुर।
अहिले तपाईँहरूको टिममा अहिले अलिकति पदको लोभ बढे जस्तो मैले महसुस गर्छु। धरानमा, इटहरीमा, यो जुन जुन ठाउँमा अहिले यो चलिरहेको छ, तपाईँहरू जस्तो अभियन्ता बन्ने अनि अलिकति पदको लोभ गर्ने, पद पाएन भने फेरि विभिन्न तरिकाको स्ट्याटस भिडियो बनाएर सामाजिक सञ्जालमा यत्र त्यत्र छर्ने काम पनि भइरहेछ। यो सम्बन्धी चाहिँ आज प्रश्न पारिदिनुहोस् न जितेन्द्र मापाङजी।
अब यस्तो छ, म त कस्तो छ भने तपाईँले मैले बडो प्रष्टसँगले भनेको 23 र 24 गतेको घटना पछाडि म नेपालको राजनीतिबाट म चाहिँ तपाईँको डेट स्पारे हो। किनभने तपाईँको किन डेट स्पारे भयो भन्दाखेरि अब यो तपाईँको अकल्पनीय घटनाहरू घट्यो। नेता हुनुभन्दा केटा हुनु राम्रो रहेछ। अब मैले केही गल्ती गरेको छुइनँ, मलाई चोर भनिदिन्छ होइन, खाएको बिख पनि लागेछ नखाएको बिख पनि लागेछ। त्यसो भएको त म त अस्ति नै पनि मैले सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो होला, म धनकुटाको श्रमदाता भएर मैले हप्तामा एकपटक श्रमदान गर्नु पायो भने मलाई मेरो मनले शान्ति पाउँछ भनेर मैले लेखेको हो। म त तपाईँको यो संयोजक
त्यतातिर नजाउँ न, मैले सोधेको प्रश्नको क्लियर जवाफ दिनुहोस् न। तपाईँ पदमा रहनु भएन भने अहिले जुन अध्यक्षको कुरा गर्नुभयो, अहिले म अध्यक्ष भएँ भने म अध्यक्ष मान्छु, म अध्यक्ष भएन भने म अध्यक्ष मान्दिनँ भन्ने कुरा त आयो नि त। कुरो क्लियर छ।
यस्तो छ, यस्तो छ,
भोलि तपाईँ अध्यक्ष हुनु भएन अरे, श्रम संस्कृति पार्टीको मानिलिऊ धनकुटाको तपाईँ हुनु भएन अरे, अनि तपाईँ विद्रोहमा उत्रेर जे पाए त्यही लेख्ने त भन्ने कुरा हो क्या मेरो प्रश्न?
यस्तो छ, होइन, यस तपाईँको कुरा राइट हो। म तपाईँको यो चाहिँ तपाईँको हर्क साम्पाङ रिभोल्युसन अथवा श्रम संस्कृति पार्टीमा मेरो विचार श्रमदान गर्यो भन्ने मात्रै देश बन्छ यो भन्ने मेरो बुझाइ हो। र मेयरको साम्पाङको चाहिँ अब उहाँको श्रमदानबाट धराने जनताहरूको श्रमदानबाट कोका 1 कोका 2 यो गरेको देखेर यो कामबाट प्रभावित भएर आएको हो। यसको मतलब योसँग मेरो चाहिँ मूल रूपमा कुनै विमति हुँदै छैन। जहाँसम्म अब यहाँ चाहिँ म अस्ति तपाईँको हुन त चान्चुने कुराहरू हुन्छ है, चान्चुने कुरा हुन्छ, चान्चुने कुराले पनि कोही कोही बेला मान्छेलाई म कहाँ छु भनेर हुन्छ के। तपाईँलाई मैले म गाईघाट यहाँ चाहिँ हाम्रो सत्य गुरुङहरूले गाईघाट बोलाए, ए के जाउँ भने, र म गाईघाट गएँ। गाईघाट गइसकेपछि के भयो भन्दाखेरि गाईघाटको साथीहरूले मलाई त्यहाँ चिनजानको साथीहरूले स्टेजमा लगेर राखे होइन। राखिसकेपछि तपाईँको कुरो के छ भन्दाखेरि अनि यहाँ चाहिँ तपाईँको मान्छेहरूले अब यहाँ धरानको मान्छेहरू को को मान्छे चाहिँ गएको त तपाईँहरूको साथमा भनेर लिस्ट दिनुपर्ने रहेछ उहाँ, मैले बुझ्दाखेरि चाहिँ होइन। अनि अब लिस्ट दिनुपर्ने हुँदाखेरि अब उहाँ चाहिँ अब सारा मान्छेहरू चाहिँ तपाईँको म त्यतिखेर चाहिँ तपाईँको नजाने स्थितिमा पनि थिएँ क्या तपाईँको उमा, त्यसले गर्दाखेरि अनि बिचमा चाहिँ त्यहाँ के थियो भने लास्टमा चाहिँ लास्ट भनेको लास्ट मेरो नाम पऱ्यो के, लास्ट मेरो नाम पऱ्यो के, कसरी लास्ट मेरो नाम पऱ्यो भन्दाखेरि धनकुटाको श्रमदाता जस्तै अगुवा श्रमदाता भनेर सम्बोधन गर्यो नि त। हाम्रो मेयर साम्पाङलाज्यूलाई पनि अधिवेशनले चुनेको मेरो के अरे अध्यक्ष हो त, केन्द्रीय अध्यक्ष हो होइन नि, होइन। अनि दिनेश राईलाई बनाएको पनि त तपाईँको यो चाहिँ केन्द्रीय अधिवेशनले बनाएको, यो चाहिँ नगर अधिवेशनले बनाएको हो त। मलाई पनि धनकुटाको जनताले चाहिँ के अरे केही नभए पनि 70 80 जना 100 जनाको हलले त एक किसिमको मनोनित गरेकै मान्छे हो म, भोटिङ त यसमा भएन। त्यस अर्थमा मैले इङ्गित गरेको कुरो के छ भने अलिकति मान्छेलाई लाने लगिसकेपछि जिम्मेवारी दिइसकेपछि उसको पोर्टफोलियोहरू होला होइन, त्यो मान्छे चाहिँ
भनेपछि तपाईँको कुरो सम्मान भएन भन्ने कुरो हो। तपाईँ
सम्मान भएन भन्दा पनि उहाँ हाम्रो मेयर साहब नै उपस्थिति भएर मलाई संयोजक घोषणा गरेर उहाँले सुनेर आएर फोटो खिचेर आएर होइन आइसकेपछि अनि जितेन्द्र माम्पाङ चाहिँ को हो त? जितेन्द्र माम्पाङ चाहिँ श्रमदाता मात्रै धनकुटाको हो भन्ने चाहिँ त्यहाँ बनाउन खोजियो होइन। यसमा चाहिँ डिटेल के छ, यहाँ चाहिँ केही छ भन्ने कुरा म बुझ्छु। त्यसो भएको हुँदाखेरि मैले के भने अब होइन सबै मान्छे अहिले तदर्थ नै हो होइन। यसको मतलब मलाई त्यो संयोजक भनेन, यो भनेन, त्यो भएन भन्दा होइन, मान्छेलाई के अरे जुन उसको चाहिँ पोर्टफोलियो छ, जुन खालको उसको चाहिँ ऊ छ, त्यो अनुसारको व्यवहारहरू, कामहरू, जिम्मेवारी। जस्तै धनकुटाको सवालमा मैले तपाईँलाई अहिले इङ्गित गर्नु खोजेको छ भने मलाई संयोजक बनाइसकेपछि त हाम्रो प्रसाद भाइहरू, सत्य गुरुङहरू, यावत तपाईँहरू सारा मान्छे त्यही के त्यहाँ जानुभएको छ। त्यहाँ एउटा किसिमको मास पनि भएकै छ, तपाईँको होटल मोरिङ्गामा चाहिँ मान्छे पनि जमात भएकै छ। भनेपछि सारा चाहिँ
कुरा नघुमाई प्रश्नमा आउनुहोस् न जितेन्द्र सर, तपाईँ होइन प्रश्न भनिदिनुहोस् न, तपाईँलाई सम्मान भएन
सम्मान भएन भन्दा पनि पोर्टफोलियो अनुसारको चाहिँ त्यो चाहिँ गाईघाटमा भएन
भनेपछि त यस्तै विमतिले त तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न।
होइन। त्यो त यता के छ भने तपाईँ सामूहिक मिडियामा बोल्ने कुरा पनि थिएन, तर कुरामा कुरा आयो, बोल्दैमा केही समस्या हुँदैन। तर खास कुरो के छ भने मैले पनि अब धनकुटामा आए, धनकुटामा मेयर साहब आउनुभयो भने मैले के श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भनेर डाक्ने कि नडाक्ने, मैले के धरानको मेयर भनेर सम्बोधन गर्ने त होइन। जस्तै मलाई म गाईघाट गएँ, श्रमदाता मात्रै हो त म धनकुटाको होइन।
मेरो हिसाबले त म श्रमदाता हो हुन्छ त,
उहाँले मैले पनि म धनकुटाको श्रमदाता हुँ भन्छु, तर
तपाईँलाई श्रमदाता भन्दा त के चुप्ता दुखाइ
श्रमदाता भन्दा चित्त दुखेन। मेरो भनाइ चाहिँ के छ भने केन्द्रीय जन समिति छ, केन्द्रीय समिति पछाडि चाहिँ धनकुटाको चाहिँ आएर चाहिँ त्यस पछाडि धरानको मान्छेको आउनुपर्छ नि त, त्यो पोर्टफोलियोको आधारमा हेर्ने हो भने त। त्यसो भए त यो पदहरू, यो मन्त्रीहरू, यो सांसदहरू किन चाहियो? सांसदलाई सडकमा राख्ने भने संसद भवन किन चाहियो?
भनेपछि त तपाईँलाई पनि त एउटा आरोप छ, हर्क साम्पाङको टाउकोमा राजनीति गर्दैछ जितेन्द्र माम्पाङले भन्छ, तपाईँकै जिल्लाको मान्छेले भन्छ नि त तपाईँलाई, के यो कुरो सत्य हो?
यस्तो छ खास कुरो के छ भने हर्का
तपाईँ पाखरीबासको मान्छे, पाखरीबासमा आफ्नो ठाउँमा श्रमदान किन गराउनु भएन? तपाईँ धनकुटा जिल्लामै आएर किन चाहिँ अलिकति लोकप्रियता बढाउन खोज्यो भन्छ जनताले, त्यहीँको जनताले है, मैले भने होइन नि फेरि।
यस्तो छ होइन, ठिक छ तपाईँको कुरा। यस्तो छ, खास के छ भने हाम्रो फर्मेट चाहिँ कस्तो छ भने जिल्लाको फर्मेट चाहिँ शहीद भूमिमा पनि शहीद भूमिको उपाध्यक्ष छ, छतर गाउँपालिकाको सचिव छ, धनकुटाको कोषाध्यक्ष छ, म चाहिँ तपाईँको के अरे पाखरीबासको संयोजक अध्यक्ष भएँ होइन।
अनि तत्कालै तपाईँलाई साक्षात सत्य चाहिँ कुरो के भन्नु पर्यो भन्दाखेरि अहिले तुरुन्तै तपाईँको पाखरीबासमा पनि हामीले एक हप्तामा एकपटक श्रमदान गर्न सकिँदैन। जस्तै हामीले
पाखरीबास जस्तो बजारमा त तपाईँले सक्नुहुन्न, गराउनु सक्नुहुन्न भने कस्तो ठाउँमा चाहिँ गराउनुहुन्छ?
होइन यस्तो छ,
भोजपुरको त्यो चाहिँ अनकान्टर, धनकुटाको अनकन्टर गाउँमा चाहिँ सक्नुहुन्छ त?
त्यसो भएको त शहीद भूमिमा पनि त्यो सम्भव देखिएन। अनि यहाँ चाहिँ के देखियो भन्दाखेरि तपाईँको श्रमदान गर्ने ठाउँहरू पनि स्थानहरू पनि कस्तो हुँदो रहेछ भने पाखरीबास भनेको सानो बजार हो, तपाईँको 2-3 मिनटमा बजार क्रस गर्नु सक्नुहुन्छ। त्यहाँ भनेको त्यहाँको चाहिँ पाखरीबास नगरपालिकाको मान्छे अधिकांश भनेको चाहिँ शहीद भूमिको मान्छे अधिकांश भनेको चाहिँ छतरको अधिकांश मान्छे भनेको चाहिँ कृषकहरू छ। उनीहरू आफ्नै खेतीबारीको काम गरेर थाकेको हुन्छ, उनीहरूलाई 5 मिनट बस्ने पनि समय हुँदैन। यसको मतलब पाखरीबासमा श्रमदान भएन भन्नुहुन्छ भने जाल्पादेवी माध्यमिक स्कुलले, नमुना स्कुलले मेरै नाममा चाहिँ हर्का साम्पाङ एरिलेसनकै नाममा चिठी काटेर त्यहाँ हाम्रो टोलीले चाहिँ तपाईँको त्यहाँनिर वृक्षारोपण कार्यक्रम हामीले गरेका छौँ जाल्पादेवी स्कुलमा। अस्ति मैले चाहिँ पाखरीबासकै मेयरको उपस्थितिमा त्यहाँ स्थानीय चाहिँ जनताहरूसँग हामीले बजार सरसफाइ गऱ्यौँ। अभ्यास त्यहाँ छ, तर के छ भने धनकुटा भनेको चाहिँ सातवटै पालिकाको राजधानी भयो र त्यो राजधानीमा चाहिँ कस्ता कस्ता मान्छे बस्छन् भन्दाखेरि बौद्धिक सर्कलका मान्छे सातवटै पालिकाको त्यहाँ बस्छन्। अनि अलिकति जीवन के अरे आर्थिक रूपमा जीवन स्तर उक्सेको मान्छेहरू पनि त्यहाँ चाहिँ तपाईँको त्यहाँनिर बस्छन् र त्यहाँ धनकुटामै गर्दाखेरि चाहिँ धनकुटाको बजारको मान्छेहरू पनि त्यहाँनिर चाहिँ फुर्सदिलो हुन्छन्। त्यसरी एउटा सदरमुकाममै पहिले टाउकोमै चाहिँ गरेर गरौँ भनेर चाहिँ त्यो हामीले गरेको। जहाँसम्म हर्का साम्पाङ मेयर साहबको टाउकोमा बसेर राजनीति गरिरहेको छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि अब उहाँ
तपाईँलाई मैले योसम्म 3 चोटि हुन्छ प्रश्न। एकचोटि सुरुमा भेट्नु आउनुभयो, मैले त्यतिखेर पनि सोधेकै हो। दोस्रोचोटि तपाईँ र मेरो भेट भयो, त्यतिखेर पनि मैले सोधेकै हो। यो तेस्रो भेटमा तपाईँलाई मैले भने तपाईँ क्लियर भएर भन्नुहोस्, आज तपाईँ हर्क साम्पाङको टाउकोमा राजनीति गर्न आउनुभएको कि तपाईँको धनकुटा बनाउन आउनुभएको? प्रश्न पारिदिनुहोस्।
अब
तपाईँले त धनकुटा बनाउने कुरोमा त जानु भएन, तपाईँको त यो सरसम्मानको कुरो आयो, पदको कुरो आयो। हर्क साम्पाङले मलाई अध्यक्ष माने, म अध्यक्ष मान्छु, मलाई उसले मान्दैन भने म मान्दिनँ भन्ने कुरो त आइसक्यो। मलाई श्रमदाता भन्ने, मलाई सम्मान भएन भन्ने तपाईँको कुरो त आइसक्यो यहाँ, होइन र? प्रश्न पारिदिनुहोस् न त आज तपाईँ हर्क साम्पाङको टाउकोमा तपाईँ राजनीति गर्न आएको कि तपाईँ देश बनाउन आएको त?
अब प्रथम कुरो चाहिँ के छ भने मेन नेतृत्व भनेपछि टाउको भनेपछि हेड हो। हर्का साम्पाङको दिमागभित्र जे छ त्यो दिमागभित्र भएको कुरा उसले बोल्ने हो, बोलिसकेपछि हामीले त्यो विचारलाई ग्रहण गर्ने हो। यसको मतलब अब यस अर्थमा चाहिँ सिधा अर्थमा चाहिँ म के छ भने हर्का साम्पाङको दिमागलाई नै प्रयोग गरेर त्यही दिमाग प्रयोग गरेर आफूले पनि त्यही दिमागमा सेट लिएर त्यही एउटा चाहिँ मानसिकता बनाएर अगाडि बढ्ने भनेको मतलब हर्का साम्पाङको टाउकोमा मैले राजनीति गर्न खोजेकै हो, उहाँको जस्तै म बन्न खोजेकै हो। यो हर्काको भन्दा उक्रा उक्रा स्ट्याटस लेख्ने को मान्छे भनेर पनि मैले सामाजिक सञ्जालमा भनेको छ। म त अब तपाईँको सिंहदरबार कब्जा गर्ने बेला यही हो, अगाडि बढा, गो अहेड भनेर मेयर साहब भनेर भन्ने मान्छे पनि हो, होइन? त्यो सम्भव छ भन्ने पनि मैले भन्ने मान्छे हो। त्यसो भएको हुँदाखेरि एउटा कुरो त के छ भन्दा प्रथम कुरो त गाउँठाउँ बनाउनुको निम्ति, आफ्नो ठाउँ गाउँ बनाउनु, जिल्ला बनाउनुको निम्ति समाजमा योगदान चाहिँ के छ त? जस्तै मेरो समाजमा योगदान, मेरो योगदान के छ?
तपाईँको चाहिँ एकदम के छ?
मैले त तपाईँको श्रमदान गरिसकेँ। धरानमा तपाईँहरू धरानको चाहिँ सचेत नागरिक, धरानमा चाहिँ तपाईँहरू पहिलो श्रमदाता हुनुभयो भने धनकुटामा चाहिँ मेयरले गठन गरेर चाहिँ रेगुलेसन बनाएर आएपछि दोस्रो हप्तादेखि त श्रमदान सरसफाइ गर्ने त म हो भनेपछि गाउँठाउँमा के गरेँ, मैले श्रमदान पनि गरेँ।
तपाईँले जिल्लामा गर्नुभयो, तपाईँको आफ्नो गाउँमा चाहिँ गर्न सक्नु किन भएन त?
मैले चाहिँ तपाईँको मेरो पाखरीबास नगरपालिका वार्ड नम्बर 3 त्यहाँनिर मैले चाहिँ जग्गादान पनि गरेँ र कुनै कुनै मान्छेहरूलाई चाहिँ मैले रगत दिएर, माङपाङको रगत दिएर, A+ रगत दिएर कोही कोही मान्छे बाँचेको पनि होला, होइन? म चाहिँ राज्यबाट लिने मात्रै होइन, राज्यलाई दिनु पनि पर्छ भन्ने। अब प्रवास शाखा साउदी अरबको अध्यक्ष हुँदाखेरि त कति मान्छेलाई चाहिँ तपाईँको पैसा उठाएर चाहिँ कति मान्छेहरूको उद्धार गरियो होला, होइन? मेरो मतलब के छ भने हर्का साम्पाङको टाउकोमा टेकेर राजनीति पनि गर्ने हो, बुद्धिलाई प्रयोग गरेर राजनीति पनि गर्ने हो। हर्का साम्पाङ यस्तो निर्विकल्प मान्छे होइन, केन्द्रीय अध्यक्ष मै मात्रै हुने भइरहनुहुन्छ भन्ने होइन। उहाँको भन्दा राम्रो विचार राख्ने मान्छे, समय दिनु सक्ने मान्छे आयो भने भोलि अर्को पनि मान्छे हर्का साम्पाङ हुनसक्छ, होइन?
त्यसो भएको हुँदाखेरि अब म एउटा श्रमदाता पनि हो, रक्तदाता पनि हो, जग्गादाता पनि हो। त्यसो भएको हुँदाखेरि मैले समाजमा मेरो क्षमताले भ्याएसम्म राम्रो काम गर्न खोजेको छु। कोही कोही बेला चाहिँ नराम्रो कामहरू हुनसक्छ, त्यो त मान्छेको राम्रो र नराम्रो दुवै चरित्र हुन्छ। मलाई अहिले चाहिँ झिँगाले आएर टोको भने त म झिँगा मारिदिन्छु। स्वाभाविक रूपमा आफूलाई दुःख दिने मान्छे, आफूलाई घचा दिने मान्छे के अरेलाई त हामी त गर्न खोज्छौँ। त्यसो भएको हुँदाखेरि म खास भन्यो भने हर्का साम्पाङको यो विचार, यो श्रमदान जहिलेसम्म चलिरहन्छ यो श्रम संस्कृति पार्टीमा तहिलेसम्म म जाने हो। तर मैले पोर्टफोलियोको कुराहरू चाहिँ किनभने यो यस्ता कुराहरूमा चाहिँ सचेत हुनुपर्छ। अधिवेशन गरेर हर्का साम्पाङलाई केन्द्रीय अध्यक्ष पनि बनाएको होइन, मलाई पनि ठुलो अधिवेशन मतदानै गरेर पनि मलाई पनि अध्यक्ष बनाएको होइन। तर पोर्टफोलियोको मान्छे जस्तै मनुपीठा कुन स्तरको पत्रकार हो त? अनि हिजो अस्ति चाहिँ यसो दुई चार दिन पत्रकार भएर चाहिँ यसो गरी हिँडेको मान्छेलाई मनुपीठालाई चाहिँ परा घाममा सेकेर अनि उसलाई चाहिँ लु हजुर नै यहाँ ठुलो मान्छे हो भनेर भनेपछि समाजमा कहाँ पुग्यो? समाजमा त्यसरी हुन्छ मान्छेको चाहिँ त्यसै मान्छेले पद पाइन्छ, त्यसै पत्रकार बन्न पाइन्छ, त्यसै नेता बन्न पाइन्छ, त्यसै समाजसेवी बन्न पाइन्छ। त्यसो भए त धनकुटामा कैयौँ मान्छेहरू होला त यस्तो चाहिँ हर्का साम्पाङ रेभुलेसनको नेतृत्व गर्न सक्ने मान्छे कैयौँ होला त, होइन? तर मै किन अगाडि आउनु पर्यो त? त मैले के भनेको छु, तपाईँको गर्ने मान्छेलाई त के अरे प्रोत्साहित गर्नु पर्यो नि त, गर्ने मान्छेलाई त त्यही बनाएर त हुँदैन नि त। त्यही भनेको चाहिँ त्यही हो क्या तपाईँको। त्यसो भएको हुँदाखेरि मैले भनेको कुरो चाहिँ त्यसो भने हाम्रो अब पार्टी भइसकेपछि पार्टीको रूपमा तर रूपान्तरण, पार्टीको रूपमा यो रिभोल्युसन रूपान्तरण भइसकेपछि कतिपय पोर्टफोलियोको कुराहरूमा पनि तपाईँको ख्याल गर्नु पर्यो के। पोर्टफोलियोको चाहिँ उसको चाहिँ के हो त हैसियत? नगरभन्दा तल्लो हैसियत हो त मेरो के अरे धनकुटाको। म नगरभन्दा पनि त साधारण श्रमदाता भन्दा पनि म पछिको मान्छे हो त? म त होइन। मेरो त एउटा टिम चलिरहेछ, मेरो अभियान चलिरहेछ, म सम्पर्क कार्यालय खोलेर आफूले चाहिँ म विराजमान भइरहेको छु भने अनि ती सबै कुराहरू धनकुटामा केही पनि गरेको छैन। जितेन्द्र माम्पाङले सबै लथालिङ्गै पाऱ्यो, भत्ता। त्यसो भए धनकुटामा रिभोल्युसन हाँक्ने मान्छे चाहिँ को हो त? कसले चाहिँ समाधान गरिरहेछ त? भइपरेको समस्याहरूसँग चाहिँ को जुझ्दैछ त? त्यस्तो मान्छे त अनि त्यसो भइसकेपछि अनि कुनै पनि ठाउँमा जाँदाखेरि, कुनै पनि जाँदाखेरि नेतृत्वले बुझ्नुपर्छ। तपाईँ चाहिँ 5-7 वर्षदेखि यहाँ पत्रकारिता गरिरहनु भएको छ, अनि हिजो अस्ति पत्रकारिता सिकेर आएको मान्छेले लाई चाहिँ अगाडि चाहिँ सम्मान गरेर तपाईँ
भनेपछि जितेन्द्र सर तपाईँलाई अलिकति पदको लोभ पनि हुँदो रहेछ होइन?
यस्तो छ। मलाई क्लियरै के भन्नुहुन्छ भने तपाईँलाई पछि धनकुटामा अधिवेशनमा अथवा यो तदर्थ समितिले विघटन गरिन्छ, नयाँ समिति आउँछ। तर मैले तपाईँलाई क्लियर के भने म धनकुटाबाट चाहिँ यो संयोजक अथवा अध्यक्ष पदबाट म चाहिँ तपाईँको म अब पक्रिदिनँ। किन पक्रिदिनँ भने नि तपाईँको अहिलेको अवस्थामा राम्रो मान्छे बन्नको निम्ति पछाडि नै बस्नुपर्छ। हेर्नुहोस्, पछाडि नदेखिने तरिकाले
अनि यो सोच भएको मान्छे तपाईँ अहिले एकाएक अनि किन ऊ चाहिँ गरिराख्नु भएको त?
यो होइन। पोर्टफोलियोको चाहिँ तपाईँको ख्याल गर्नुपर्छ, पोर्टफोलियो ख्याल गर्नुपर्छ, पोर्टफोलियो ख्याल गर्नुपर्छ। किनभने यो कसरी चलाउन सक्छ र, अब कसरी चलाउन सक्छ र होइन। हर्का साम्पाङले उसँग टेक्निकल नलेज नै छैन होइन, सिस्टमेटिक तरिकाले लानै सक्दैन भनेर भनिरहेको छ नि त मान्छेले। होला अब गाईघाटको मान्छेले हर्का साम्पाङ मेरो सबलाई 100% चिन्छ भन्दा मलाई 25% त चिन्छ नि त। म पनि तपाईँको जुन दिनदेखि फेसबुकको के अरे उदय भयो, फेसबुक चाहिँ नेपालमा चल्यो, त्यहीँदेखि म एक्टिभ छु। त्यहाँदेखि नै मेरो सामाजिक कार्य, त्योभन्दा अगाडिदेखि नै त मेरो सामाजिक कार्य छ होइन। म एनआरएनको चाहिँ तपाईँको विदेशमा बस्दाखेरि केन्द्रीय सदस्य पनि भएको मान्छे, अनि किराँत राई आएका साउदी अरब त मैले स्थापना गरेको हो होइन। अनि किराँत राई आएका चाहिँ पाखरीबास नगर कार्य समिति म अध्यक्ष छु भनेपछि त अनि म धनकुटाको चाहिँ तपाईँको श्रमदाता मात्रै हो त, अनि म नगरको मान्छे भन्दा पनि पछाडिको मान्छे हुन सक्छु त होइन। त्यस्ता कुराहरूमा चाहिँ मलाई चाहिँ गर्नुभयो कुनै समस्या छैन होइन, मेरो चित्त दुखाइको विषय होइन, म मञ्चमा बस्नै पर्छ भन्ने पनि होइन। तर यस्ता कुराहरूमा चाहिँ अरू मान्छेले पनि हेरेको हुन्छ, अरू मान्छेले पनि हेरेको हुन्छ र त्यहाँ केही टिका टिप्पणीहरू पनि उठे, त्यहाँनिर केही कुरा गर्छ होइन, मैले चाहिँ सबैलाई होइन राख्नु पर्यो नि त। म थिएर पो धनकुटामा रेभुलेसन भयो, मैले जोखिम मोलेर त्यहाँ काङ्ग्रेस एमाले के के केसम्म गरेको थियो। तपाईँ कल्पना गर्नुहुन्छ 6 घन्टा 7 घन्टा चाहिँ हर्क साम्पाङलाई नल्याउ नल्याउ भनेर रिक्वेस्ट गर्नेहरूसँग कति टक्राव भयो होला, भन्नुहोस् त ल।
भनेपछि अन्तमा अब जाँदा जाँदै चाहिँ तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ त मेयर साहबलाई?
अब म चाहिँ उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जे गर्नुभएको छ सबै कुरा उहाँले राम्रो गर्नुभएको छ। देशलाई नेतृत्व गर्नुको लागि जुन खालको चाहिँ तपाईँको नेताहरू लुकेर बसिरहेको अवस्थामा उहाँ चाहिँ तपाईँको आगो देशमा आगो बलिरहेको बेलामा उहाँ चाहिँ जुन जोखिम मेलेर काठमाडौँ जानुभयो, म देशको जिम्मा लिन्छु, यो देश हाम्रो हो भनेर एउटा आदिवासी जनजातिको छोरोले यति ठुलो फराकिलो मन गरेर चाहिँ उहाँ जानुभयो र अब पतलोप्ता जस्तो पनि उहाँलाई देखियो भन्ने आयो। तर हाम्रोमा चाहिँ एकदम मेरो चाहिँ एकदम के अरे राइट, उहाँले डिसिजन जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अहिले पनि तपाईँको केपी ओली तपाईँको 500 जना जेनजी, एमालेको जेनजी त्यतिकै सङ्ख्यामा पुलिस, त्यतिकै सङ्ख्यामा आर्मी राखेर बाघ जस्तो कुनामा बसेर डुक्रिरहेको छ। तर अहिले प्रचण्ड लुकेर बसेको छ, अन्य नेताहरूको चाहिँ सुरक्षाको कारणले उहाँहरू लुकेर बसेका छ होइन। तर हाम्रो धरानको नगर प्रमुख त तपाईँको जनतासँग चाहिँ बिना नडराउनु, गल्ती नगर्नु, नडराउनु भन्छ नि, नबिराउनु नडराउनु, उहाँलाई चाहिँ निर्धक्कसँगले चाहिँ अगाडि बढेर जानुभएको छ होइन। अनि लो अरू नेताहरू जाओस् त त्यसरी हामी मान्छौँ। बाघ घरभित्र त तपाईँ सुरक्षा घेराभित्र डुक्रीलाई बाघ भनिँदैन क्या, त्यसलाई स्याल भनिन्छ। तर उहाँले जे कुरा अगाडि बढिरहनु भएको छ त्यो कुरा एकदम ठिकै छ। तर अघि नै मैले भने अब यो पोर्टफोलियोको कुराहरू, जिल्लाको चाहिँ अधिकारको कुराहरू, अब केन्द्रले जिल्लालाई सर्कुलेसन गर्नु, सर्कुलर जारी गर्नुपर्ने होला। जस्तै अब म सुन्दैछु के अरे साँगुडी गढीमा चाहिँ त्यहाँको चाहिँ पालिकाको गठन हुँदैछ अरे, मेयर साहबले सामाजिक सञ्जालमै हाल्नु भएको छ। त्यो पालिकाको गठन हुँदाखेरि धनकुटा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष मणि थेगेमलाई थाहा छैन, धनकुटा काठमाडौँ सम्पर्क मञ्च बसेको उहाँलाई थाहा छैन, सनबहादुर राईलाई थाहा छैन, म जितेन्द्र माङपाङलाई थाहा छैन होइन। अनि धनकुटाको चाहिँ जति पनि अगुवा यो चाहिँ जति पनि अहिले देखिएका छौँ हामी, हाम्रो टिम कसैलाई थाहा छैन। भनेपछि केन्द्रले नै तपाईँको पालिका बनाउँछ कि जिल्लाले पालिका बनाउँछ त? सिस्टमले हेर्ने हो भने त तपाईँको केन्द्रले जे निर्णय गर्छ त्यो निर्णय प्रदेशमा जान्छ, प्रदेशले त्यो निर्णयलाई कार्यान्वयन गरेर फेरि तपाईँको जिल्ला पठाउँछ, जिल्लाले तपाईँको कार्यान्वयन गरेर पालिकालाई पठाउँछ, पालिकाले पठाइसकेपछि तपाईँको वडामा जान्छ। यो सिस्टममा जानुपर्छ कि पर्दैन? यो सिस्टममा जानु पर्यो नि त। यहाँ जहाँ पनि मेयर साहब नै कुदेर जहाँ उहाँ त चिफ गेस्टमा जाने हो, केन्द्रीय अध्यक्षको रूपमा जाने हो, उहाँ नै गएर गाउँ गाउँमै पुगेर तपाईँको सारा सङ्गठन विस्तार गर्ने हो भने त्यो त सम्भव हुँदैन होइन। जस्तै अब बनेकै कहीँ बनेको छैन भने त जस्तै धनकुटामा श्रमदान सुरु भयो,
होइन, तपाईँको ठेट मुचेर अनुरोध चाहिँ गर्नुहोस् न,
मेरो अनुरोध चाहिँ सिस्टममा लैजाउँ, सिस्टममा लैजाउँ, सिस्टममा केन्द्रीय कमिटीको पनि सिस्टममा महिनावारी बैठक बोलाउने, 15 दिन बोलाउने कि होइन, त्यहाँ पनि खास खास एजेन्डा के विषयमा, सङ्गठन विस्तारको विषयमा, आर्थिक सहयोग जुटाउने विषयमा होइन।
सिस्टममा जाउँ।
अब त्यो एउटा सिस्टम हुन्छ नि त। अनि त्यो एउटा सिस्टममा केन्द्रले निर्णय गर्नु पर्यो, अनि तुरुन्तै प्रदेश बनाउनु पर्यो, अनि प्रदेशले पनि केन्द्रको चाहिँ निर्णयलाई शिरोधार्य गर्छ, उसले पनि एउटा निर्णय गर्छ, त्यस पछाडि जिल्लालाई पठाउनु पर्यो, जिल्लाले अनि त्यस पछाडि त्यसलाई चाहिँ साँगुडी गरी गाउँपालिका बनाउने हो कि होइन, न गाउँपालिका श्रम संस्कृति पार्टीको चाहिँ बनाउने हो कि पाखरीबास नगरपालिका गाउँ कार्य समिति बनाउने हो कि होइन, धनकुटा बनाउने हो कि, उसले चाहिँ त्यसरी लागि पर्छ। अनि त्यस पछाडि हामी जिल्लाले लेखी पठाउँछौँ, यति दिनभित्रमा तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ फल्ना वडामा चाहिँ साँगुडी वडा गरी वार्ड नम्बर 3 को चाहिँ तपाईँहरू चाहिँ वडा कमिटी बनाउनु होला होइन। त्यहाँको मान्छे हामी खोज्छौँ नि त। यहाँ चाहिँ के देख्यो भने अब पाँच तारको हकमा कुनै समस्या भएन, पाँच तारमा टिम छैन, त्यहाँ मेरो सब जाँदाखेरि त्यहाँ मान्छे आउँछ, त्यतिखेर टिम बन्छ, त्यो कुरा हो। तर जहाँ जहाँ बनिसक्यो, जहाँ जहाँ बनिसक्यो भने केन्द्र बनिसक्यो, जिल्ला धनकुटा त बन्यो नि त। पहिले त हर्क साम्पाङ रेभोल्युसन भनेर त निर्वाचन आयोगमा दिएको होला होइन, प्रस्तावित नामहरू भनेर दिएको होला, श्रम संस्कृति पार्टीको प्रस्तावित पदाधिकारी नामहरू भनेर दिएको होला। अब हामी पनि धनकुटाको पहिलो हर्क साम्पाङ रिभोल्युसन नै हो, तर प्रस्तावित नामहरू यो यो भनेर निर्वाचन आयोगमा हामीले दियौँ, शनाखत गऱ्यौँ भनेपछि म पनि एक किसिमले पार्टीको वैधानिक नै हो होइन, अब प्रोसेसमा गइसक्यो भने उहाँहरू पनि त्यो हो नि त। त्यसले गर्दाखेरि अलिकति सिस्टममा लानु पर्यो अनि सिस्टममा लगेर चाहिँ विधि सम्मत कानुन सम्मत तरिकाले अगाडि चल्नु पर्यो भन्ने मेरो चाहिँ उहाँहरूलाई विशेष गरिकन हाम्रो चाहिँ केन्द्रीय पदाधिकारीहरूलाई, केन्द्रीय टिमहरूलाई, केन्द्रीय कमिटीलाई विशेष गरिकन मेरो हार्दिक अनुरोध हो। मेयर साहबले गर्नुभएको कुरोमा चाहिँ म एकदम सहमत। यति चाहिँ गर्व चाहिँ के विशेष भने, गर्व के लाग्छ भने उहाँको चाहिँ नबिराउने नडराउने, उहाँ छाती अहिले सारा नेताहरू लुकेर बसिरहेको छ भने खोइ त उहाँ अस्ति चाहिँ अम्बाको रुखमा पसेर चाहिँ अम्बा खानु हुँदै थियो, उहाँले बिराएकै छैन भने त जनताले किन चाहिँ उहाँ डराउनु त होइन। गाउँ गाउँ टोल टोलमा पुग्नु भएको छ। उहाँको अभियानलाई मेरो चाहिँ तपाईँको एकदम सलाम छ। र तर यो पार्टीलाई, श्रम संस्कृति पार्टीलाई रिभोल्युसनको जस्तो तरिकाले होइन, अब श्रम संस्कृति पार्टीको विधानअनुसार, नीतिअनुसार, नियमसङ्गत विधिसङ्गत तरिकाले चलाएर अगाडि बढाउँ, सिस्टममा अगाडि बढाएर चलाउँ, पोर्टफोलियोको कुराहरू पनि ख्याल राखौँ भन्ने मेरो अनुरोध हो।
हुन्छ सर।
हस्, धन्यवाद। हस्।